4 नम्बरको प्रश्न रहेको छ, वातावरण व्यवस्थापन भनेको के हो? वातावरण व्यवस्थापनका लागि सरकारी, निजी, सामुदायिक संगठनहरुको भूमिका उल्लेख गर्नुहोस्। वातावरणका अवयवहरूबीचको अन्तर्सम्बन्ध र सहअस्तित्वमा खलल नपुर्याइकन मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न स्थापना गरिएका नीति, संरचना, कार्यप्रणाली एवं व्यवहारको समष्टिलाई वातावरण व्यवस्थापन भनेर भनिन्छ। जनसङ्ख्या, वातावरण र विकासबीच उचित तालमेल मिलाउँदै मानवीय क्रियाकलाप र विकास निर्माणका गतिविधिलाई वातावरण मैत्री ढङ्गबाट अघि बढाउने कार्य यस अन्तर्गत पर्दछन्। वातावरण व्यवस्थापन कुनै मुलुकको मात्र नभई विश्वव्यापी चासोको विषय बनेको छ। सरकारले को एकल प्रयासबाट नभई निजी क्षेत्र, सामुदायिक सङ्गठन, घर परिवार तथा आम नागरिकको साझा प्रयासबाट मात्र यो सम्भव हुन्छ। वातावरण व्यवस्थापनमा सरकारी, निजी, सामुदायिक सङ्गठनको भूमिका। सरकारको भूमिका नीति, कानुन, मापदण्डको तर्जुमा कार्यान्वयन गर्ने, नीति, कानुन एवं मापदण्ड कार्यान्वयन अवस्थाको अनुगमन र मूल्याङ्कन गर्ने, सरकारको नियमनकारी भूमिका सुदृढ पार्न संस्थागत क्षमता विकास गर्ने, वातावरण व्यवस्थापन सम्बद्ध अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्पर्क, समन्वय र सहकार्य गर्ने, वातावरण व्यवस्थापनमा सरकारी निकाय र सरकार बाहिरका निकायसँग समन्वय र सहकार्य गर्ने, वातावरण व्यवस्थापनमा तीन तहका सरकारबीच नीति, कानुन, योजना, कार्यक्रम सामञ्जस्य कायम गर्ने, निजी क्षेत्रको भूमिका। सरकारको नीतिगत परिधिभित्र रही औद्योगिक, व्यापारिक एवं व्यावसायिक गतिविधि सञ्चालन गर्ने, वातावरण मैत्री उत्पादन, वितरण र उपभोग प्रवर्धन गर्ने, हरित अर्थतन्त्रको विकास र विस्तारका लागि लगानी वृद्धि गर्ने, वैदेशिक लगानीकर्तासँग रणनीतिक साझेदारी गर्ने, संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गर्दै वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्ने। सामुदायिक संगठनको भूमिका। वन क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि सरकारसँग सहकार्य गर्ने, वातावरणीय स्वच्छता र सामुदायिक स्वास्थ्य प्रवर्धन एवं स्वस्थ जीवनशैली अवलम्बन गर्न जनचेतना जगाउने, वातावरण मैत्री कृषि प्रणाली विकास गर्न समुदायलाई अभिप्रेरित गर्ने, वातावरण व्यवस्थापन सम्बन्धमा सरकार र निजी क्षेत्रसँग सहकार्य गर्ने,